केही कुराहरू चाहिँ हेरेका थियौँ। मैले त्यो रातमा के अरे 2024 को अन्तिम दिन त्यो रातमा मैले केही परमेश्वरको वचनबाट केही कुराहरू बताएर तपाईँलाई उत्साह दिएको थिएँ र त्यही कुरामा आज फेरि दोहोऱ्याउँदैछु। एकदमै संक्षिप्तमा के भन्छु भने हरेक वर्षहरूमा परमेश्वरको विश्वासयोग्यता छ, होइन र? 2024 मा तपाईँको जीवनमा कति आशिष आयो त्यो तपाईँलाई थाहा छ, तपाईँले कसैलाई भन्न सक्नु भएन, होइन? कतिले आशिष बाँड्नुभयो, कतिले बाँड्नु भएन, कतिजना त्यो चर्चमा त्यो रात आउनुभयो, कतिजना आउनु भएन। तर समग्रमा हेर्दाखेरि हामी सबैजनाले त्यो रात मात्रै नभएर त्यो पुरै वर्ष हामी आशिषित भएका छौँ। हामी स्वस्थ भयौँ, होइन? हामीलाई हाम्रो परिवारमा, हाम्रो घरमा, हाम्रो आफन्तमा कुनै दुःख कष्टहरू भएन, कुनै आपदहरू भएन, कुनै जोखिम हामीले मोल्नु परेन। त्यो वर्ष हाम्रो लागि एकदमै आशिषको वर्ष भयो। अनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ प्रियहरू, किनकि तपाईँ र म परमेश्वरमा सुरक्षित भएका थियौँ भन्छु म, किनकि त्यो 2024 को दिन थियो। आज हामी 2025 मा छौँ। सन् 2025 मा हामी हिँडिरहेका छौँ। आज चौथो दिन भइसकेको छ, होइन? चौथो दिन हो नि, होइन? जनवरी 4 तारिक। विलापको किताबमा के लेखेको छ भने 3 अध्यायको 22 र 23 पदमा, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। 23 पद, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। यो परमेश्वरको विशेषता हो। तपाईँ र मैले परमेश्वरको विरुद्धमा जतिसुकै अपराध गरेका थियौँ होला, होइन? कतिचोटि हामीलाई थाहा हुँदैन मैले परमेश्वरको विरुद्धमा के गरेको छु त जस्तो लाग्छ, तर परमेश्वरलाई मन नपर्ने कामहरू पनि हामीले गरिरहेका हुन्छौँ। तर पनि परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ प्रियहरू। परमेश्वरले हामीलाई संरक्षण गर्नुहुन्छ, परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ। अनि विगत वर्षहरूमा परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष दिनुभयो। हामी प्रभुसँग प्रार्थना गऱ्यौँ, हामी प्रभुसँग सँगसँगै हिँड्यौँ, प्रभुको आराधना प्रशंसा गऱ्यौँ, परमेश्वरलाई महिमा दियौँ, होइन र? उहाँको कृपा, उहाँको निगाह तपाईँ र म प्रति प्रशस्त भयो प्रिय। अब यहाँनिर के भनेको छ भने परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, अथवा हामी जोखिममा पर्न सकेनौँ, हामी कष्टमा पर्न सकेनौँ। आउन सक्थ्यो हाम्रो जीवनमा थुप्रै समस्याहरू आउन सक्थ्यो, तर परमेश्वरको कृपा भएको कारणले गर्दा तपाईँ र म सुरक्षित हुन सक्यौँ प्रिय। त्यो वर्ष अब हामीले बिर्सिसक्यौँ। त्यो वर्षमा हामीले थुप्रै आनन्दको कुराहरू, थुप्रै सफलताका कुराहरू गऱ्यौँ, होइन? त्यस कारणले आज हामी 24मा 25मा छौँ। 24मा तपाईँ र म स्वस्थ भएको कारणले गर्दा, 24मा तपाईँ र म परमेश्वरमा सुरक्षित भएको कारणले गर्दा आज 25मा हामी पाइलो टेक्यौँ। आमेन। अनि यो चाहिँ परमप्रभुको कृपाबाट हुन सक्यो प्रियहरू। हरेक वर्षहरूमा परमेश्वरको विश्वासयोग्यता छ, विश्वास छ। परमेश्वरले आफ्नो विश्वास हामीमा पुरा गर्नुहुन्छ। त मानिस हो जो कहिल्यै पनि आफ्नो विश्वासयोग्यता परमेश्वरमा पुरा गर्न सक्दैन। एउटा भजनमा लेखेको छ, कोरसमा बताएको छ, परमेश्वर चाहिँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ, तर मानिस चाहिँ कहिले एक समान हुँदैन। मानिस चाहिँ फिर्छ, मानिस चाहिँ डुलमुल गर्छ। आज तपाईँ र मेरो बिचमा कतिजना हुनुहुन्न यहाँ, किनकि परमेश्वरको कृपा पाएर पनि परमेश्वरको कृपा नपाएको जस्तै गर्नुभयो। तर मानिस चाहिँ सधैँभरि एक समान रहन सक्दैन, तर परमप्रभु परमेश्वर तपाईँ र मसँग विश्वासयोग्य हुनुहुन्छ प्रिय। अनि यो चाहिँ विशेष परमेश्वरको प्रेम र उहाँको अनुग्रह हो। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, हरेक बिहानी, होइन? हुन्छ कि हुँदैन भन्नुहोस् त? कति मान्छे सुतेको सुते सुतै हुन्छ। अस्ति भर्खर कति राम्रो गाउने बिचरा त्यो सानो बच्चा, के अरे त्यो नाम सचिन भन्ने भाइ भित्रभित्र खत्तम रहेछ बिचरा। अस्ति भर्खर हेर्नुहोस् त, चर्चित व्यक्ति हो, अरूको नाम लिँदा तपाईँ नचिन्नु होला, तर सचिनको नाम लिने व्यक्ति धेरैले चिन्नुहुन्छ, किनकि बच्चा हो तर गायक थियो, उसलाई धेरैले इस्तेमाल गरे, धेरै ठाउँमा उसलाई प्रयोग गरे, उसले गायो, मान्छेलाई रमाइलो पनि दियो, तर आज छैन, आज छैन प्रिय। मान्छेको जीवन आज छ, भोलि नहुन सक्छ। जब परमेश्वरको अनुग्रह मानिसप्रति हुन्छ प्रियहरू, परमेश्वरले मानिसको जीवनलाई, तपाईँ र मेरो जीवनमा उहाँको कृपा र उहाँको अनुग्रह भएको कारण आज तपाईँ र म यहाँ छौँ। हालेलुया। प्रत्येक बिहानी हामी देख्छौँ, प्रत्येक बिहानी देख्छौँ। तपाईँले बिस्तारामा उठ्न बित्तिकै प्रार्थना गर्नुहुन्छ? गर्नुहुन्छ? गर्नुहुन्छ कि गर्नुहुन्न? प्रभुलाई धन्यवाद दिनुहुन्छ कि दिनुहुन्न? प्रभु धन्यवाद छ, तपाईँले आज हामीलाई, मलाई यो बिहानी दिनुभयो। कति मानिसले यो दिन देख्न पाएनन्। हामी भन्छौँ नि, हरेक बिहान परमप्रभु परमेश्वरको कृपा तपाईँ र मेरो लागि नयाँ छ प्रियहरू। त्यो दिन गर्ने काम नयाँ हुन सक्छ। हिजोको दिन भुलिसक्नुभयो तपाईँले, हिजो के काम गर्नुभयो गरिसक्नुभयो, फेरि म हिजोको काम गर्छु म भनेर हिजोको टाइममा जान सक्नुहुन्न। आज नयाँ टाइम आयो, भलै काम त्यही गर्नु होला, तर तपाईँको लागि त्यो बिहानी नयाँ हो। हालेलुया, हालेलुया। अनि यहाँ भनेको छ तपाईँको विश्वस्तता महान छ। यर्मियाले परमप्रभुलाई भन्नुहुन्छ तपाईँको विश्वस्तता महान छ। परमेश्वरले आफ्नो बाचा कहिल्यै पनि तोड्नुहुन्न। मैले अघि तपाईँलाई बाचा तपाईँले गर्दै गर्दा तपाईँले जुन कुरा बोल्नुहुन्छ त्यो कुरा पुरा गर्नुपर्छ भनेको थिएँ, होइन? बोलेको कुराहरू पुरा गर्नुपर्छ प्रियहरू। या त बोल्नु हुँदैन, या त सक्ने कुरा मात्रै बोल्नुपर्छ, नसक्ने कुराहरू बोल्नु हुँदैन। परमप्रभु परमेश्वर चाहिँ आफ्नो विश्वस्ततामा परिपक्व हुनुहुन्छ अनि उहाँ विश्वासयाेग्यता हुनुहुन्छ। उहाँको विश्वास, उहाँले गर्नुहुने काम, प्रतिज्ञा गर्नुभएको काम चाहिँ सदैव पुरा गर्नुहुन्छ। नयाँ वर्षमा प्रवेश गर्दा परमेश्वरको अटल प्रेम र विश्वसनीयताको उत्सव हामीले मनाउनुपर्छ। तपाईँ र म त भाग्यमानी मान्छे हो। हेर्नुहोस्, हामी रमाहट गर्नुपर्छ, आनन्दित मनाउनुपर्छ, खुसी हुनुपर्छ हामी, किनकि परमप्रभु परमेश्वर तपाईँ र मेरो परमप्रभु हुनुहुन्छ। मैले तिनवटा कुरा भन्छु सरसर्ती, म धेरै लामो कुरा गर्दिनँ आज। परमेश्वरको अटल प्रेम र दया तपाईँ र म प्रति छ। भजन सङ्ग्रहको किताब 136 अध्यायको 1 पद हेर्नुहोस् त। भजन सङ्ग्रहको किताब 136 को 1 पद। यहाँ के भन्यो? परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहनुहुन्छ। हरेक वर्ष उहाँको प्रेम तपाईँ र मेरो लागि छ प्रिय। हरेक वर्ष, एक वर्ष मात्रै होइन, यो वर्ष मात्रै होइन, हरेक वर्ष परमप्रभु परमेश्वरको अटल प्रेम र दया तपाईँ र मेरो लागि सधैँभरि छ प्रियहरू। भजन सङ्ग्रह 118 अध्यायको 1 पदमा भनेको छ, परमप्रभु धन्यवाद चढाउन योग्यको हुनुहुन्छ, किनकि उहाँ भलो हुनुहुन्छ। उहाँले हाम्रो लागि भलाइ गर्नुहुन्छ, उहाँले हाम्रो लागि कृपा गर्नुहुन्छ, उहाँले हाम्रो लागि प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। यो परमप्रभुको विशेषता हो प्रियहरू। दोस्रो कुरा, उहाँको विश्वास योग्यता र धन्यवादी। तपाईँले कहिले पनि धन्यवादी हुनुहुन्न भने तपाईँको जीवनमा त्यो अर्थ केही पनि राख्दैन। तपाईँ धन्यवादी हुनुपर्छ सदैव। प्रभु तपाईँले मलाई यो नयाँ दिन दिनुभयो, प्रभु तपाईँले मैले गरेको काममा सफलता दिनुभयो, प्रभु तपाईँले मेरो जीवनलाई एउटा उचाइमा राख्नुभयो। म प्रभुलाई धन्यवाद दिन्छु। उहाँको कारणले आज तपाईँ र तपाईँहरूको बिचमा म उभिने लायकको भएको छु। धेरैजनाले गुरुबा भनेर सम्बोधन गर्नुहुन्छ। यो मेरो आफ्नो कारणले हो, मेरो योग्यताको कारणले होइन। मैले परमप्रभु परमेश्वरको सेवा गरेको कारणले गर्दा, उहाँले मलाई आफ्नो सेवामा ल्याउनु भएको कारणले गर्दा, उहाँले मलाई सेवा गर्ने मौका दिएको कारणले गर्दा हो।
अमेरिकाको राष्ट्रपति अहिलेको जो बाइडनलाई तपाईँ गएर गुरुबा भन्नुहुन्छ? भलै सल्युट गर्नु होला उहाँलाई, सम्मान गर्नुहुन्छ उहाँलाई, हैन, उहाँलाई आदर गर्नुहुन्छ, तर परमप्रभुको सेवकको हैसियतमा हेर्नुहुन्न उहाँलाई, किनकि उहाँ प्रभुको सेवक होइन, उहाँ राष्ट्रको प्रमुख हो। हालेलुया। यहाँनिर परमेश्वरको राज्यको लागि परमेश्वरको दृष्टिमा चाहिँ राष्ट्रको राष्ट्रपतिहरूभन्दा पनि परमेश्वरको सेवा गर्ने मानिसको मूल्य कति छ भन्ने कुरा देखाएको छ। तपाईँको कारणले होइन, मेरो कारणले होइन, यो परमप्रभु परमेश्वरको कारणले हो। परमेश्वरको कारणले, परमेश्वरको अनुग्रहको कारणले गर्दा, परमेश्वरको भलाइको कारणले गर्दा, परमेश्वरको दयाको कारणले गर्दा। त्यसै कारण हामी धन्यवादी हुनुपर्छ प्रियहरू। उहाँप्रति हामी एकदमै कृतज्ञता हुनुपर्छ, किनकि परमप्रभु परमेश्वरको अनुग्रह तपाईँ र मेरो लागि प्रशस्त छ। हिब्रूको पुस्तक 10 अध्यायको 23 पदमा हेर्नु भने यहाँनिर केही कुराहरू लेखेको कुराहरू हामी यहाँ पाउन सक्छौँ। 10 अध्यायको 23 पद, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। हालेलुया। उहाँ हामीप्रति विश्वास योग्य हुनुहुन्छ। त्यसै कारण त उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस धरतीमा दिनुभयो, हाम्रो लागि दिनुभयो। बुझ्नुभयो? परमप्रभुलाई महिमा भएको होस्। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 9 पदमा भनेको छ, परमप्रभुले हामीलाई आफ्नो सङ्गतिमा बोलाउनु भएको छ, आफूसँग जोड्नु भएको छ। योभन्दा ठुलो कुरा के हो? तपाईँ र मैले त परमेश्वर पितालाई हब्बा र पिता भनेर पुकार्न पाएका छौँ नि त, होइन र? आज संसारमा मानिस, हजारौँ मानिस, करोडौँ मानिसले परमप्रभुलाई परमेश्वर पिता भनेर, हब्बा भनेर स्वीकार गर्न सकेका छैनन्। परमेश्वरको नाउँमा अन्य कुरालाई पुजिरहेका छन्, तर तपाईँ र म त अन्य कुरालाई होइन, बनाउने बनिएका कुरालाई होइन, तर बनाउनेवालालाई पुजिरहेका छौँ। बनाउनेवालाको हामी सेवा गरिरहेका छौँ। यो पनि उहाँ हामी विश्वास योग्य उहाँ हामीप्रति हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँ र मसँग आदम र हव्वाप्रति परमेश्वर विश्वासयोग्य हुनुहुन्थ्यो प्रियहरू, विश्वासयोग्य हुनुहुन्थ्यो। तर आदम र हव्वा परमेश्वरप्रति विश्वासयोग्य भएन। त्यसै कारण परमेश्वरको सङ्गतिदेखि टाढा जानु पर्यो र उनीहरू मृत्युतिर, मृत्यु उनीहरूले चाख्नु पर्यो। हेर्नुहोस् त, त्यस कारणले गर्दा यहाँनिर परमेश्वरको वचनले के भन्छ भने विश्वासलाई बलियो गरी थामिराखौँ, विश्वासलाई बलियो गरी थामिराखौँ। त्यही भनेको छ यहाँ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँको विश्वासयोग्यतालाई हामीले अनुभव गर्नलाई तपाईँ र मैले जुन विश्वास गरेका छौँ त्यो विश्वासलाई थामिराख्नुपर्छ प्रियहरू। तेस्रो कुरा, पूर्ण आशाको साथमा नयाँ वर्षमा अब हिँडौँ। तपाईँ र मेरो लागि तपाईँले भन्नुहोला हामी त वैशाखमा महिना नयाँ वर्ष मान्छौँ, ठिक हो, तर हामीले आज मनाउँदै गरेको वर्ष चाहिँ येशू ख्रीष्ट जन्मेको दिनदेखिको यताको वर्ष। आज प्रभु येशू ख्रीष्ट 2025 वर्ष भइसक्यो यस धरतीमा आएको, यस धरतीमा पाइला टेकेको 2025 वर्ष भइसक्यो। हामी त्यसलाई मान्यता दिएर हिँडिरहेका छौँ। आफ्नो देशको वर्ष पनि मान्छौँ हामी, नमान्ने होइन, त्यसलाई पनि हामी पालन गरिरहेका छौँ। त्यो दिन पनि हामी रमाहट गर्छौँ, होइन? चौधरी समुदायमा माघीको दिनलाई पनि नयाँ वर्ष मानिन्छ, होइन र? हो कि होइन भन्नुहोस् त? आफ्नो जातिको कतिवटा देश के अरे वर्षहरू हुन्छन्, तर समग्रमा हामीले हेर्ने हो भने तपाईँ र मैले जसलाई विश्वास गरेका छौँ उहाँ येशू ख्रीष्ट चाहिँ मानव रूपमा यस धरतीमा आउनुभएको दिन देखि आजको दिनसम्म 2025 वर्ष भइसक्यो। मानव रूपमा उहाँ जन्मिनु भएको दिन हामी त्यसलाई हामीले मानिरहेका छौँ। हितोपदेशको पुस्तकमा हामीले हेऱ्यौँ भने यहाँनिर के लेखेको छ म पढिदिन्छु 3 अध्यायको 5 र 6 पदमा। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। अब यो 2025 वर्ष, यो 2025 मा तपाईँले आफ्नो विचार, आफ्नो योजना, आफ्नो मार्ग परमेश्वरलाई सुम्पिनुहोस् प्रिय, परमेश्वरलाई दिनुहोस्। हैन? एउटा माटोको ढिक्कालाई कुमालेको हातमा पार्यो भने कुमालेले के गर्छ थाहा छ? त्यसलाई भिजाउँछ, त्यसलाई कुच्छ, अनि उसले आकार दिन्छ, अहिले बोल्ला जस्तो बनाइदिन्छ, हैन? आखिर के हो त्यो? माटोको ढिक्का। एउटा कालीगरलाई उसलाई दिने केही चिज दियो भने उसले कति राम्रो बनाइदिन्छ। तपाईँले अहिले कपडा लाउनु भएको छ, यो कुनै कालीगरले, कुनै मास्टरले सिलाएर मात्रै हो, हैन? नत्र भने त के हुन्थ्यो? सबै त्यस्तै लपेट्न सकिन्छ र सबैतिर? सकिँदैन नि। उसले आकार दियो, बनायो। परमप्रभु परमेश्वरले तपाईँ र मेरो योजना, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो सम्पूर्ण कुराहरूलाई एउटा फलदायी बनाइदिनुहुन्छ। हामीले हाम्रो मार्ग, हामीले हाम्रो बाटो, हामीले हाम्रो जीवन परमेश्वरलाई दिउँ प्रिय। यो वर्ष तपाईँको लागि आशिषको वर्ष हुन सकोस्। यो वर्ष तपाईँको लागि एउटा फलदायी वर्ष हुन सकोस्। यो वर्ष तपाईँको लागि एकदमै असल वर्ष हुन सकोस्। परमेश्वरले त्यही चाहनुहुन्छ। भजन सङ्ग्रह 4:5 भनेको छ, परमप्रभुमा भरोसा गर्नुहोस्। भजन सङ्ग्रह 5:8 भनेको छ, परमेश्वरको मार्गमा हिँड्नुहोस्। हितोपदेश 16:3 भनेको छ, आफ्नो मार्ग र योजना परमप्रभु परमेश्वरमा राख्नुहोस्, तपाईँले सफलता पाउनुहुनेछ। आमेन। परमप्रभु भलो गर्ने प्रभु हुनुहुन्छ। उहाँ कहिल्यै पनि हामीलाई निराश बनाउनुहुन्न प्रियहरू, कहिल्यै पनि निराश बनाउनुहुन्न। उहाँ सदैव तपाईँ र मेरो लागि असल कुरा रुचाउने, असल कुरा गर्ने परमप्रभु हुनुहुन्छ। यर्मियाको 42 अध्यायको 3 पदमा पढ्न चाहन्छु, अब अन्तिम पद। परमप्रभु तपाईँका परमेश्वरले हामीलाई जहाँ जाने हो र हामीले के गर्नुपर्ने हो सो देखाइदिउन् भनेर प्रार्थना गर्नुहोस्। अब यो वर्ष 2025 तपाईँले आफ्नो जीवन प्रभुलाई सुम्पिनुहोस् प्रिय। तपाईँले के गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो, तपाईँको सारा योजना, तपाईँको सारा इच्छा परमेश्वरमा जाहेर गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनलाई फलदायी बनाउनुहुन्छ, आशिषित बनाउनुहुन्छ, पूर्ण सफलताको जीवन बनाइदिनुहुन्छ। किनकि यो वर्ष तपाईँको लागि आशिषको वर्ष हुन सकोस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता।